रवि लामिछाने उप सहकारी ठगीमा जाहेरी पनि परेको थिएन र यो मुद्दा चल्दैन भने त हेर्नुहोस् प्रहरी प्रमुखले भने हो। अब अहिलेका चाहिँ
आइजिपी बसन्त कुँवर
प्रहरी प्रमुख उहाँले भन्नुभयो होइन। अनि पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी ओलीले पनि सहकारी ठगी होइन पहिला भनेकै हो। कानुन तथ्यमा टेकेर गर्नुपर्छ। गएको भरमा यिनीहरू तिनजना मिल्या हुन्, यिनीहरू सङ्गठित लागेको भनेर त्यो पुष्टि हुन गाह्रो हुन्छ। अब सहकारी ठगीमा हेर्नुहोस्, हामीले सहकारी ऐन 2074 को दफा 122 ले त्यहाँ सञ्चालक पदाधिकारी होइन अथवा चाहिँ ऋणी केही नभएको भएर त्यहाँ चाहिँ सहकारी ठगीमा कानुन त त्यो ठगीमा संलग्न हुने देखाएको छैन, अहिले पनि छैन। संलग्न भएको प्रशस्त आधार पनि छैन, संलग्न भएको जस्तो पनि छ भन्ने लाग्यो भने उसले धरोटी गर्छ। तथ्य प्रमाण अथवा त्यो कानुनी अभियोग जसरी लगाएर सरकारी वकिल प्रहरीबाट जान्छ त्यो मिल्या छैन भन्यो भने त्यो अदालतले थुन्सेको बहसमा छोडिदिन सक्ने भयो। सूर्य थापा सम्मिलित संसदीय छानबिन समिति 81 को प्रतिवेदन आयो, त्यहाँ पनि सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैन। लगेर कहाँ जोड्यो भने कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्रणाली र सङ्गठित अपराधमा जोड्यो।
ओहो,
हामीले यहाँ जति बोले पनि अब अदालतले गर्ने निर्णय त हामीले भन्न सक्दैन, त्यहाँ के तथ्य प्रमाण जान्छ।
उल्टाउने कुरा भएन।
हामीले त अहिले अनुमानको भरमा नै भनिराखेका छौँ होइन। अब भोलि तथ्य प्रमाण गयो भने सहकारी ठगी पनि पुष्टि होला। गोर्खा मिडियामा काम गरे त रवि लामिछानेले पनि स्वीकारिराखेको अवस्था छैन।
हो
त्यो त अकाट्य कुरा हो नि। त्यहाँ चेक काटेर त्यहाँ काम गरेको कुरो त लुकाएर पनि लुक्दैन, त्यो स्वयं रवि लामिछानेले स्वीकारेको छ।
हो।
अब हावाको भरमा अनुमानको भरमा मुद्दा लान मिल्दैन, मुद्दामा स्पष्ट बिगो र मागदाबी जानुपर्छ।
जोशी।
छविलाल जोशी अब उहाँलाई 2-4 लाखले केही हुँदैन, उहाँले 2-3 जना लयर राख्नुभयो, रवि लामिछानेले 2-3 जना लयर राख्नुभयो, अथवा स्वतन्त्र कानुन व्यवसाय मञ्चले फेरि सहयोग गरेर गयो भने त्यहाँ 10-12 जना नि लयर हुन सक्छन्। यो अवस्थामा यो मुद्दा चाहिँ थुन्सेको बहस नै केही दिन जान सक्ने देखिन्छ। प्रहरीले बुझाएको प्रतिवेदनको आधारमा रहेर तयार गर्छ। त्यो गरिरहँदा उसले चाहिँ अब सहकारी ठगीमा मुद्दा चाहिँ नचल्ने, सम्पत्ति शुद्धिकरणमा चल्ने अथवा सम्पत्ति शुद्धिकरणमा यथेष्ट प्रमाण छैन अथवा सङ्गठित अपराध चल्ने नचल्ने उसले निर्कोल गरेर अदालतमा त्यो ऊ चाहिँ अभियोजन पत्र लान्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
गरिहालेँ कि प्रहरीले प्रतिवेदन सहितको रायसहित चाहिँ अदालतमा बुझाइसकेको अवस्था छ। त्यो तिनवटा मुद्दा लगायो। यहाँहरूले त रवि लामिछाने सहकारी ठगी मुद्दा चर्काउनु नै बेकार हो भन्ने खालको तर्क पनि गर्दै आउनु भएको थियो। कतिपय कानुन सम्मत अलि भएन, अलि राज्यले प्रतिशोधै पो साध्यो कि भन्ने खालको अभिव्यक्ति पनि यहाँहरूले दिनुभएको थियो। र अहिले पुनः त फेरि अदालतमा त्यही सन्दर्भलाई लिएर प्रहरीले रायसहितको प्रतिवेदन बुझाइसकेको अवस्था छ। अब यतिखेर चाहिँ अब के हुन सक्छ अथवा कसरी मुद्दा अगाडि बढ्ला कि रवि लामिछानेमाथि ठगीको मुद्दा चाहिँ फेरि चल्न सक्ने हो कि होइन, सङ्गठित अपराधको मुद्दाहरू आकर्षण हुने अवस्था हो कि होइन, सम्पत्ति शुद्धिकरणको कुराहरू पनि छन्। अब अहिलेको माहौल, अहिलेको यो परिवेश, अहिलेका प्रमाणहरूको कुराहरू, तथ्यगत कुराहरू बाहिरी रहँदाको अवस्थामा यहाँले कसरी यसलाई हेर्नु भएको छ?
अब हेर्नुहोस्, प्रहरीले सरकारी वकिललाई प्रतिवेदन बुझायो। अब सरकारी वकिलले चाहिँ अब 5 गते अदालतमा अभियोजन दर्ता गर्नुपर्ने कुरा छ र उसले अभियोजन दर्ता गर्दा प्रहरीले बुझाएको प्रतिवेदनको आधारमा रहेर तयार गर्छ। त्यो गरिरहँदा उसले चाहिँ अब सहकारी ठगीमा मुद्दा चाहिँ नचल्ने, सम्पत्ति शुद्धिकरणमा चल्ने अथवा सम्पत्ति शुद्धिकरणमा यथेष्ट प्रमाण छैन अथवा सङ्गठित अपराध चल्ने नचल्ने उसले निर्कोल गरेर अदालतमा त्यो ऊ चाहिँ अभियोजन पत्र लान्छ। अब उसले चाहिँ प्रहरीले तिनवटामा मुद्दा चलाउनु भने उसले अर्को कृत्य देख्यो भने थप कृत्यमा पनि चलाउन सक्ला। त्यो सरकारी वकिल कार्यालयले चाहिँ त्यो मुद्दा चाहिँ सङ्ख्या थपघट गर्न पनि सक्छ।
सरकारी वकिल कार्यालयले।
अब कानुनका दफा र त्यो सजाय थपघट गरेर चाहिँ मुद्दा अभियोजन गर्न पनि सक्छ। अब बिगो मागदाबीमा चाहिँ जसरी अनुसन्धान भएको र प्रहरीले प्रतिवेदनमा दिएको छ त्यसमा त्यो हिसाब किताब गरेर प्रहरीले लामो समय दियो, त्यहाँ अब तथ्य प्रमाणबाट देखिएन भने चेन्ज होला, नत्र लगभग प्र्याक्टिसमा चाहिँ प्रहरीकै मागदाबी अनुसार जान सक्छ भन्ने एउटा देखिन्छ। अब यसमा सबभन्दा ठुलो कुरा चाहिँ मैले सुरुदेखि के भन्थेँ भने यो विषयमा जसरी इन्भेस्टिगेसन भयो र लामो समय अब हिरासतमा रहनु पर्यो, मैले त 89 90 दिनमा मुद्दा दर्ता हुन्छ भनिरहेका थिएँ, अब 90 दिनमै दर्ता हुने भयो पोखराको हकमा। यो गरिरहँदा के छ भन्दा अब अदालतले भोलि तथ्य प्रमाण अथवा त्यो कानुनी अभियोग जसरी लगाएर सरकारी वकिल प्रहरीबाट जान्छ।
त्यो मिल्या छैन भन्यो भने त्यो अदालतले थुन्सेको बहसमा छोडिदिन सक्ने भयो। होइन त्यहाँ प्रमाण अथवा कानुनी रूपमा इरर छ, के अरे गल्ती छ, रवि लामिछानेको संलग्नता छ भन्ने देख्यो भने त्यहाँ अब थुनामै राख्न पनि सक्ने भयो। अर्को चाहिँ होइन यो पछि फैसला आउँदा जे हुन्छ हुन्छ, अहिले मान्छेलाई थोरै धरौटी लिएर अब भागी जाने पनि होइन। अब संलग्न भएको प्रशस्त आधार पनि छैन, संलग्न भएको जस्तो पनि छ भन्ने लाग्यो भने उसले धरौटी गर्छ। तिनवटा अवस्था हो। अब यो विशुद्ध चाहिँ के छ भन्दा अब प्रहरीबाट यो सरकारी वकिल कार्यालयबाट अब अदालत गइसकेपछि यो मुद्दामा बहस हुने हो। त्यो बेला अब हेर्नुहोस्, अब पहिला त त्यो बयानै गराउँछ, अब यत्रजनालाई बयान गराउनु छ होइन, अब त्यो त्यसमाथि कतिले गर्लान् नगर्लान् भन्दा पनि त्यो बयान गराउने प्रक्रिया लामो जान्छ। यो मुद्दा त एउटै छ नि होइन, संयुक्त रूपमा लगाएको छ यो, रविको छुट्टै अरू होइन 51 जना प्रतिवादी बनाएको छ, यो मुद्दा ठुलो छ। अब 51 जनाले एक एकजना कानुन व्यवसायी राखे अथवा चाहिँ यो डिआइजी भइसक्यो होइन हाम्रो एकजना छविलाल जोशी, अब उहाँलाई 2-4 लाखले केही हुँदैन, उहाँले 2-3 जना लयर राख्नुभयो, रवि लामिछानेले 2-3 जना लयर राख्नुभयो, अथवा स्वतन्त्र कानुन व्यवसायी मञ्चले फेरि सहयोग गरेर गयो भने त्यहाँ 10-12 जना नि लयर हुन सक्छन्।
छविलाल जोशी,
यो अवस्थामा यो मुद्दा चाहिँ थुन्सेको बहस नै केही दिन जान सक्ने देखिन्छ, केही दिन जान्छ बयान र थुन्सेको बहस गर्दा। त्यसपछि अदालतले अब निर्दोष साबित गर्यो, बाहिर आउनुभयो नि त, त्यो यो पोखराको हकमा त अब क्लियर भयो। अब कुरा बाँकी पोखराको हक मात्रै होइन, चितवन, तपाईँको बुटवल, अब काठमाडौँ होइन, पर्सा लगायतमा मुद्दा त प्रतिवेदन पुलिसले बुझाएको छैन, त्यो अनुसन्धानकै क्रममा छ।
पर्सा,
अब त्यहाँबाट सफाइ पायो भने फेरि अन्त अनुसन्धान केही बाँकी छ भने पनि प्रहरीले लान सक्ने भयो। त्यस कारण तत्कालै अब पुरा सबै 5 जिल्लाका मुद्दा टुङ्गिने अवस्था छैन। त्यस कारण केही समय लामो लाग्ला र सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ अब अहिलेसम्म जसरी कान्तिपुरमै आएको एथेन्टिक नभए पनि हेर्नुहोस्, अब प्रहरीले त हावाको भरमा अनुमानको भरमा मुद्दा लान मिल्दैन, मुद्दामा स्पष्ट बिगो र मागदाबी जानुपर्छ, स्पष्ट जानुपर्छ होइन, त्यसमा तथ्य प्रमाणले पनि सपोर्ट गर्नु पर्यो। त्यस कारण अब यति नै बिगो सम्पत्ति शुद्धिकरणतर्फ भनेर जाला होइन, अहिले तपाईँ सहकारीतर्फको प्रहरीले त्यो दाबी गरेको छ। अब स्पष्ट त्यो गइसकेपछि त्यसमा अदालतले हेरेर डिसिजन अब तिनवटा मध्ये एउटा गर्ने हो होइन। अब त्यसमा सम्पत्ति शुद्धिकरणसम्मको अभियोजनमा चाहिँ मैले नि गाह्रो देखाएको छु, मैले अगाडिदेखि भनिरहेको छु, त्यो रासोपा अथवा रवि लामिछानेलाई मन परे नि नपरे नि, म कानुनको विद्यार्थी, कानुनी प्रक्रियामा त्यहाँ अप्ठ्यारो छ भने मैले भन्नुपर्छ।
भनेको सम्पत्ति शुद्धिकरण चाहिँ अलिकति सङ्कटपूर्ण हुने हो कि रवि लामिछानेलाई भन्ने यहाँले पनि आभास चाहिँ व्यक्त गर्नुभएको छ त्यसो भए।
मैले सुरुदेखि किन गरेको छु भने सम्पत्ति शुद्धिकरण ऐन 64 यस्तो कडा खालको गम्भीर खालको त्यो ऐन छ। यसमा त अझ पहिला हो भने त तपाईँको प्रहरीले नगर्दा सम्पत्ति शुद्धिकरण विभागले गर्थ्यो र त्यसले मान्छेहरूलाई भेटघाट पनि गर्न दिँदैन थियो त्यो त्यसको अभियुक्तलाई, किनभने यो त गैर कानुनी अथवा आतङ्ककारी क्रियाकलाप, यो सङ्गठित अपराधबाट आएको सम्पत्ति होइन, कालो धनका रूपमा त्यसलाई चाहिँ चित्रित गरेर सम्पत्ति शुद्धिकरणमा मुद्दा लाग्ने हो। अनि अर्को चाहिँ के छ भन्दा सम्पत्ति शुद्धिकरण ऐनको सजाय पनि हेर्नुहोस् 2 देखि 15 वर्षसम्म छ, मिनिमम 2 वर्ष छ होइन, म्याक्सिमम 15सम्म छ। अनि त्यसमा चाहिँ फेरि के भने तथ्य प्रमाणबाट देखिन्छ कि ब्याङ्क स्टेटमेन्टहरू आउँछन्, कति पैसा आएको, आज खातामा पैसा नभएर भएन,
ए भनेको आज खातामा पैसा छैन सर, त्यसले सरकार गरेन त्यसो भए।
होइन, अस्तिको पैसा पनि त त्यसको स्रोत के हो, तँसँग यत्रो पैसा रहेछ भन्ने कुरा त्यहाँ उठ्यो।
ट्रान्जेक्सनले पनि त त्यसको
त्यो ट्रान्जेक्सन फेरि अनुमान र हचुवाको भरमा आउँदैन भन्ठार्छु म है।
भनेको त्यो रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा गयो भन्ने पैसा आएको हो, यदि रवि लामिछाने स्रोत देखाउन सकेन र त्यसरी व्यक्तिगत खातामा ट्रान्जेक्सन गरेको रहेछन् भने चाहिँ कान्तिपुरले जसरी प्रसारण गर्यो त्यसमा सत्यता छ भने चाहिँ केही सङ्कटपूर्ण हुन्छ भन्ने हो अथवा तपाईँले भन्न खोज्नु भएको?
मेरो त्यो त्यसमा केही सङ्कटपूर्ण हुन्छ भन्ने मेरो त 1 महिना अगाडिदेखि थियो होइन। अब सहकारी ठगीमा हेर्नुहोस्, हामीले सहकारी ऐन 2074 को दफा 122ले त्यहाँ सञ्चालक पदाधिकारी होइन अथवा चाहिँ ऋणी केही नभएको भएर त्यहाँ चाहिँ सहकारी ठगीमा कानुन त त्यो ठगीमा संलग्न हुने देखाएको छैन, अहिले पनि छैन।
हो।
तर अब यो अदालतले व्याख्या गर्छ, अदालत गइसक्यो।
अनि तपाईँहरू जस्तो अधिवक्ताले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ कि सहकारी ठगीमा रवि लामिछानेले चेकै काटेको रहेछन् भने पनि उनी त त्यो त एउटा प्रतिनिधि मात्रै हुन्, उनलाई त कसरी त्यसरी सहकारी ठगीको चाहिँ मुद्दा लगाउन मिल्छ, कसरी आकर्षण हुन्छ भन्दै आउनु भएको छ। सरकार पक्ष त्यता लागिरहेछ, यो के हो? अलिकति तारतम्य के नमिले हो यो?
अब हेर्नुहोस्, यहाँ एउटा नमिल्यो भने सहकारी ठगी प्रकरणमा यो लामो रस्साकसी संसददेखि पर्यो।
हो हो
अब काङ्ग्रेसका गगन थापाहरूले भनेदेखि त्यहाँ सरकार अब यही सहकारी प्रकरण उठेपछि चाहिँ प्रचण्ड गएर काङ्ग्रेस कहाँ मिल्न पर्ने स्थिति बन्यो होइन। अब के अरे ओली र चाहिँ काङ्ग्रेस मिल्ने स्थिति पनि बन्यो होइन पछि। त्यसकारण प्रचण्डजीले सरकारै चलाउन अप्ठ्यारो थियो, बजेटै पास गर्न अप्ठ्यारो स्थिति त्यहाँ सिर्जना भइसकेको थियो।
हो नि, हो नि।
त्यसकारण प्रचण्डजी देउबागा जानुपर्ने कुरा भयो, संसद सहज गरिदिनुहोस् भन्न। अनि यो मुद्दाको संसदीय छानबिन समिति बनेपछि जसरी सूर्य थापा सम्मिलित संसदीय छानबिन समिति 81 को प्रतिवेदन आयो, त्यहाँ पनि सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैन, लगेर कहाँ जोड्यो भने कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्रणाली र सङ्गठित अपराधमा जोड्यो।
ओहो।
त्यसकारण यो प्रतिवेदन आएर बोल्दा मलाई एक दुईवटा मिडियाले प्रतिक्रिया लिँदा यो कस्तो हो भन्दा मैले के भनेको थिएँ भने यो रासोपाको रवि लामिछानेले भने जस्तो क्लिन चिट पनि होइन र सूर्य थापाहरूले भने जस्तो स्पष्ट ठगी पनि होइन, यो बिचको भने के थियो भन्दा स्पष्ट सहकारी ठगी भए त हेर्नुहोस् आज सङ्गठित अपराध मुद्दै लाग्दैन थियो, सहकारी ठगीमै त्यो मागदाबी गएर गइहाल्थ्यो। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधले यो मुद्दा बलियो बनाउनु खोजेको छ। अनि तपाईँको सहकारी ठगी पुष्टि हुने थियो भने त सहकारी ठगीमै प्रतिवेदनले औलाइहाल्थ्यो, यति यति रकम बराबर ठगी भएको रवि लामिछानेले यति ठगी। त्यहाँ त अहिलेसम्म नि हेर्नुहोस् कुनै पनि बयानमा तपाईँको फलानु सहकारीको तपाईँको यस्तो तमसुक यो भाउचर तपाईँले यो गरेको छ नि यसबारेमा केही भन्नुहुन्छ भनेर त्यो बयानमा सोधेको देखिँदैन। त्यो रवि लामिछानेले बारम्बार भेट्न गएकालाई भनेको छ। त्यस कारण सहकारी ठगी पुष्टि नहुँदा त्यहाँ कम्पनी ऐन 63 अन्तर्गत सङ्गठित अपराधलाई ल्याएर जोडिदियो। सङ्गठित अपराध ऐन 2070 को मकसद चाहिँ गम्भीर खालका अपराधमा 3 अथवा 3 भन्दा बढी व्यक्ति संलग्न भएर त्यो अपराधको प्रकृति नै त्यस्तो हुनु पर्यो र अपराध गर्नुको लागि ती तीनजना सङ्गठित भएको हुनु पर्यो। अब यहाँ त हेर्नुहोस् गोर्खा मिडिया प्रणाली प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू गएर त्यसको उद्घाटन गरेको छ, ग्यालेक्सी टिभी घाटामा भएर होइन त्यो चलेको छैन। अर्को कुरो सहकारीबाट जो पैसा ल्याएको जीबी राई फरार छन्, अनि मुख्य अभियुक्तले कुनै बयान पनि दिएको छैनन्, हामी तिनजना संलग्न थियौँ भनेर बोले पनि छैनन् कहीँबाट होइन।
फरार छन् अहिलेसम्म छैन।
अरूले खालि शङ्काको भरमा यिनीहरू तिनजना मिल्या हुन्, यिनीहरू सङ्गठित लागेको भनेर त्यो पुष्टि हुन गाह्रो हुन्छ। अब हेर्नुहोस् मैले अनि त्यही भएर बारम्बार भनेको छु, अब सम्पत्ति शुद्धिकरणमा त पैसा गएको आएको तथ्य देखिन्छ, त्यसमा चाहिँ त्यो सोर्स देखाएन भने गाह्रो हुन्छ, मैले त्यो आधारमा भने हो। अब सहकारी ठगी पुष्टि हामीले हुँदैन भने पनि अब अदालतका 5वटा क्षेत्राधिकार 5वटा जिल्ला अदालतमा मुद्दा छन्। अब न्यायाधीशका स्वविवेकी अधिकार हुन्छ, कानुन र दाबी प्रमाण के कस्तो अब अदालत अभियोजन जान्छ, त्यो आधारमा अब केही समयपछि अब अदालतले गर्छ, अदालतले गरे फैसला आदेश संविधानको धारा 128 ले मान्नुको विकल्प छैन, त्यो रासपा सभापतिलाई पनि छैन, हामीलाई पनि छैन, हामीले यहाँ बाहिर त्यो कसैलाई पनि छैन।
कसैलाई पनि छैन, नेपाली जनता
फेरि हामीले यहाँ जति बोले पनि अब अदालतले गर्ने निर्णय त हामीले भन्न सक्दैन, त्यहाँ के तथ्य प्रमाण जान्छ, हामीले त अहिले अनुमानको भरमा नै भनिराखेका छौँ होइन।
उल्टाउने कुरा भएन।
अब भोलि तथ्य प्रमाण गयो भने सहकारी ठगी पनि पुष्टि होला, तर अहिलेसम्मको परिस्थितिले हुँदैन भनेका छौँ। तथापि अब हेर्नुहोस् 3टा मुद्दा होइन, 5 जिल्ला भनेपछि सबैबाट चाहिँ क्लिन हुनु भने चाहिँ साँच्चीकै नै केही नहुनु पर्यो होइन। त्यो चाहिँ अलि मैले गाह्रो किन देखाएको छु भने अब सम्पत्ति शुद्धिकरणमा केही पैसा अब जावत भएको पनि समस्या पर्यो। अब 5वटा जिल्ला अदालतमध्ये एउटाले थुन्सेकमा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भन्यो भने थुनामा जानु पर्यो। त्यस कारण मैले यो पालि गाह्रो छ भनेको चाहिँ अर्थ
भनेको पाँचवटै जिल्लाले चाहिँ फरक फरक फैसला रवि लामिछानेको पक्षमा, रवि लामिछानेको हकमा गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हो यस्तै हो।
हो फरक फरक गर्नु पर्यो। अनि त्यसमा पनि सबैले सफाइ दियो भने बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्न पाइयो, मुद्दा पूर्वपक्ष गर्दा त
होइन, अब जस्तै कास्की जिल्ला अदालतले चाहिँ तिनै प्रमाण तिनै आधारलाई देखेर त्यही प्रहरीको अनुसन्धानलाई देखेर त रवि लामिछानेलाई यदि है यो यदि उनलाई सफाइ दिएको खण्डमा त त्यही आधार प्रमाण चाहिँ अन्य चाहिँ चारवटा जिल्लामा लागु हुने होइन र कि के हो? अलिक फरक हुनसक्छ केही?
सुन्नुहोस् होइन, सहकारी ठगी र सङ्गठित अपराधको हकमा चाहिँ अरू सहकारीमा कसरी अपराध भएको छ यो त अहिले सूर्यदर्शनको कुरा भयो। सूर्यदर्शनमा एक प्रकारमा इन्भल्भमेन्ट होला अथवा नहोला, अर्कोमा गएर फेरि इन्भल्भ, यहाँ इन्भल्भमेन्ट छ भने त्यहाँ अर्कोमा नहुन पनि सक्छ, अथवा यहाँ छैन भने अर्कोमा हुन नि त सक्छ त। त्यो त किनभने सहकारी त फरक फरक छन्, त्यहाँ पैसा लिने मान्छे का प्रक्रिया कसरी कसरी लिएका छन् त्यहाँ त फरक फरक छन्, जाहेरीवाला फरक फरक छन् होइन, अब पैसाको रकम फरक छ। त्यस कारण तपाईँले भने जस्तो पाँचवटैमा एउटै हुँदैन होइन। तर अब के छ भने सम्पत्ति शुद्धिकरणको हकमा चाहिँ अब सम्पत्ति वैध अवैध देखिने त राष्ट्रिय रूपमा अथवा सबै मान्छेको ब्याङ्क खाता त अहिले लिइसकेका हुन्छ, त्यस कारण अरू पनि यही अनुसार जान्छ भन्ने चाहिँ देखिन्छ सम्पत्ति शुद्धिकरणको हकमा।
भनेको सम्पत्ति शुद्धिकरणले चाहिँ के गर्छ भन्ने कुरा भयो। तर सहकारी ठगी प्रकरणमा चाहिँ रवि लामिछानेको अहिलेसम्मको हकमा चाहिँ त्यस्तो कुनै तथ्य प्रमाण चाहिँ सरकारसँग अथवा सम्बन्धित व्यक्तिहरूसँग अथवा निकायसँग छैन कि भन्ने यहाँलाई पनि लागेको छ अथवा के हो, यस्तै हो अथवा के हो?
यस्तो प्रत्यक्ष सहकारीको ठगीमा संलग्न कानुन त त्यो देखिन्न।
देखिँदैन।
र अदालतले पनि के छ भन्दा यहाँ बाहिर भने जस्तो त्यो पैसा गोर्खा मिडियामा आएको छ, त्यहाँबाट चेक काटेको छ भनेर सहकारी ठगी पुष्टि गर्न अदालतलाई पनि गाह्रो पर्छ, किनभने कानुन तथ्यमा टेकेर गर्नुपर्छ।
होइन, त्यो फेरि बिचमा यो सहकारीलाई चाहिँ ब्याज तिर्नलाई केही चाहिँ चेकहरू भेटियो भन्ने कुरा छ, त्यसले कतिको प्रभाव पार्छ नि?
होइन, त्यो ब्याज तिर्या चेक काटे आधारमा सहकारी ठगी पुष्टि हुँदैन।
त्यो के हो?
त्यसको ब्याज त जसले पनि तिर्न सक्छ। गोर्खा मिडियाको तर्फबाट रवि लामिछानेले तिर्या हो होइन, त्यो सही गरे पनि गोर्खा मिडियाको तर्फबाट रवि लामिछानेले गरे हो। पर्सनल रूपमा एकाउन्टेबिलिटी हुनुपर्छ अपराधमा। कुनै कम्पनीले अपराध गर्यो, म कम्पनीको इम्प्लोइ हुँ अथवा कम्पनीको सेयर होल्डर हुँ भने मलाई चाहिँ त्यो कम्पनीको सबै चाहिँ त्यो ऊ दिलाउन मिल्दैन। त्यसकारण कम्पनीलाई लिमिट ल्याबिलिटी भएको कम्पनीको रूपमा अन्तर्राष्ट्रिय रूपमा प्रचलन छ, त्यसको सीमित दायित्व हुन्छ। त्यहाँ कम्पनीमा बरु कुनै अपराध गर्यो भने त्यो कानुन आकर्षित हुन्छ। अब यो त कम्पनीको अपराध भनेर इन्भेस्टिगेसन नै भएको छैन, कम्पनीको तर्फबाट कहीँ जाहेरी पनि परेको छैन, सहकारी ठगी भनेको छ।
मुद्दै छैन।
सहकारी ठगी कसले गर्यो भन्दा त रवि लामिछानेले कम्पनीको इम्प्लोइको हिसाबमा अथवा कम्पनीको सेयरधनीको हिसाबमा चेक काटेको छ अथवा सेयरधनीको हिसाबमा ब्याज तिरेको छ। तर सहकारीबाट पैसा ल्याउनलाई कुनै त्यो बोर्ड बसेर पैसा ल्याएको पनि छैन अथवा त्यो सहकारीमा पैसा चाहिँ जीवी राईले ल्याएर दिएको छ।
होइन, पैसा नआएको भए त ब्याज किन तिरेर, पैसा त आएकै रहेछ नि त, हेर त भन्न पनि कतिपय चाहिँ मै हुँ भन्ने अधिवक्ताहरूले पनि भन्दै आएका पनि सुनेका छौँ हामीले, होइन? भनेको के हो त यो स्पष्ट रूपमा त्यो चेक काटेर ऋणै तिरेको रहेछन् भने पनि रवि लामिछाने सहकारी ठगी प्रकरणमा होइन भन्ने हो कि, अथवा यो चाहिँ देखियो यो प्रमाणै हो, यो रवि लामिछानेलाई चाहिँ यसले सङ्कट पार्छ भन्ने हो त? खासमा के हो, यसलाई अलिकति स्पष्ट रूपमा बुझाइदिनु यहाँले।
अब यस्तो हेर्नुहोस्, यसलाई त के भने सहकारी ठगी मुद्दा मात्रै चल्ने भयो भने त्यो मुद्दै खारेज हुने अवस्था थियो र सङ्गठित अपराध लागेको हो। किन सङ्गठित अपराध 3 वा 3 भन्दा बढी व्यक्ति भने चाहिँ जीवी, रवि र छवि जोडिए। तर सङ्गठित अपराधलाई पनि सहकारी ठगी पुष्टि हुनुपर्छ होइन, 3जना मिलेर सहकारी ठगी। अब यहाँ हेर्नुहोस्, मुख्य अभियुक्त जीवी राईको बयान पनि भएको छैन, जीवी राई फरार छन्, समात्न सकेका पनि छैन कसैले। अहिले भने जस्तो एउटा कम्पनीबाट डाइरेक्ट पैसा आएको छ र तिनै सञ्चालकहरूले ऋण माग गरेका छन् भने त्यो इलिगल हुन्थ्यो। त्यो सूर्य थापाको सहकारी छानबिन समितिको प्रतिवेदनले भन्थ्यो यहाँ ती 3जना व्यक्तिले यति यति पैसा माग गरेर लगेको छ, त्यो प्रमाण हामीसँग छ भन्थ्यो। अहिलेसम्म पनि बयानमा पनि त्यो प्रमाणको आधारमा बयान गराएको देखिन्न। त्यो रवि लामिछानेले पनि बार बार भेट्न गएको मान्छेलाई भनेका छन् होइन, इजलासमा पनि भनेको छ म माथि के भयो त अनुसन्धान थप भने त्यहाँ प्रहरीले त तमसुक देखाउँथ्यो नि, ए तपाईँहरू चाहिँ 3जना बसेर जीवी छवि रवि बसेर निर्णय गरेर फलानु सूर्यदर्शन सहकारीबाट ऋण मागेर छ, ऋण लगाएर छ अथवा लगेर तपाईँहरूको खातामा जम्मा गरेर छ, त्यो डाइरेक्ट जम्मै भएको छैन भने त त्यसरी प्रहरीले त्यो इन्भेस्टिगेसन त गर्यो। अब अभियोजन लाँदा अब सरकारी वकिलले कसरी लान्छन् सरकारी वकिल कार्यालयले, अब अदालतले यसलाई गम्भीर रूपमा व्याख्या गर्नुपर्ने कुरा छ। किनभने अब कुनै कम्पनीमा 3जना भएर कम्पनी खोलेर काम गरेमा सङ्गठित अपराध हुने एउटाको दायित्व चाहिँ 3टाले वहन गर्नुपर्ने होइन। भोलि अथवा 5वटा भएर ठुलो कम्पनी खोल्लान्, एउटाले कुनै अपराध गरेर अथवा ठगेर पैसा ल्याउला, अब त्यहाँ 5जना पर्ने भने त हेर्नुहोस् यो कम्पनी को कन्सेप्टभन्दा बाहिर हुन्छ, मान्छेले कम्पनी नै खोल्दैन त होइन।
हो हो
कुनै पनि कम्पनी त देशमा उद्योग बढाउन अथवा कुनै काम गर्नलाई कम्पनी खोल्नुपर्छ, ठुल्ठुलो काम गर्न।
हो।
त्यहाँ चाहिँ तपाईँको भनौँ एउटा ठुल्ठुला व्यवसायीले पनि पार्टनरको रूपमा कोही सिप भएका मान्छेलाई त्यहाँ साथी लिन्छन्, त्यसले अपराध गरेर पैसा ल्याएको छ अथवा त्यही साहुले नै गैर कानुनी रूपमा पैसा ल्याएको छ भने अनि त्यहाँ चाहिँ 5जना त्यो सेयर धनीलाई समात्ने हो भने त होइन। अहिले एउटा सिद्धार्थ ब्याङ्कमा त्यसका सञ्चालकहरूको त्यो विवाद आएको छ, त्यहाँ सबै सेयर धनीलाई चाहिँ यिनीहरू सबै सङ्गठित रूपमा लागेका छन् भन्ने त त्यो यसको कन्सेप्ट मकसद होइन।
हो
त्यस कारण
भनेको अहिले भएको त रविलाई फेरि यही हो नि, होइन त?
यही हो।
रविलाई फेरि भएको त यही हो नि फेरि, होइन? तर फेरि सोध्नु पर्थ्यो पैसा आएको कहाँ हो थाहा भएन, किन थाहा हुँदैन, पार्टनरले के ल्यायो के ल्यायो कसरी ल्यायो, त्यो कसरी यस्तो हुन्छ पनि भन्छन् के।
अर्को
भनेको यो जहाँ जान चाहिँ उयो राजनीतिक प्रतिशोधकै आधारमा यो गरिएको जस्तो देखिया हो त्यसो भए, अथवा के हो, यसलाई कसरी बुझाउनु भन्नु त?
होइन, यसमा त स्पष्ट छ। हेर्नुहोस्, मैले त अहिले के भन्ने गरेको छु भने सुन्नुहोस्, रवि लामिछाने उप सहकारी ठगीमा जाहेरी पनि परेको थिएन र यो मुद्दा चल्दैन भने त हेर्नुहोस् प्रहरी प्रमुखले भने हो। अब अहिलेका चाहिँ
आरजीबी बसन्त कुँवर।
प्रहरी प्रमुख उहाँले भन्नुभयो होइन। अनि पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी ओलीले पनि सहकारी ठगी होइन पहिला भनेकै हो। उहाँले नि हचुवा ताला हावा ताला त बोल्नु भएन, प्रहरी कतैबाट सम्पर्क सूचना लिनुभयो होइन। अनि सूर्य थापा आफै नै काङ्ग्रेसले भन्दै सहकारी ठगी हुन्छ भन्दै हिँड्नु भएको थियो। भन्दा अहिले चाहिँ के छ भन्दा यसलाई लगेर सङ्गठित अपराधमा जोडेर गोर्खा मिडियामा पैसा चलाएको, गोर्खा मिडियामा काम गरे त रवि लामिछानेले पनि स्वीकारिराखेको अवस्था छैन। त्यो त अकाट्य कुरा हो नि। त्यहाँ चेक काटेर त्यहाँ काम गरेको कुरो त लुकाएर पनि लुक्दैन, त्यो स्वयं रवि लामिछानेले स्वीकारेको छ। अब कुरा के आयो भने सहकारीबाट एउटाले पैसा ल्याउँछ र गोर्खा मिडियामा जम्मा गर्छ, अनि त्यो गोर्खा मिडियाको चाहिँ सबैले त्यसको दायित्व बोक्न पर्ने भन्ने चाहिँ यो कम्पनी ऐनको मकसद विपरीत छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस विपरीत छ। कम्पनीको लिमिट ल्याबिलिटी सीमित दायित्व वहन गर्नुपर्छ कम्पनीले होइन। अब यो त कस्तो हुन्छ, भोलि एउटा कम्पनी डुब्यो, अब कम्पनी ऐनले के गर्छ भन्दा कम्पनीको जायदादबाट असुल उपर गर भन्छ। अब यहाँ त यो प्र्याक्टिस भयो भने त हरेक
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।